हेलो गाइजहरू, गुड मर्निङ दर्शन, नमस्ते, जय मसी भन्न चाहन्छु। आज फेरि तपाईँहरूलाई एउटा भिडियोको बारेमा हामी भन्दैछौँ होइन, गाडीको लागि। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ हाम्रो कम्पनीमा चाहिँ टुरिस्ट बोक्ने गाडी गाइज, यस्तो चाहिँ इभी गाडी।
टुरिस्ट बोक्ने गाडी, हल्का त्यो माछा मार्नुको लागि होइन, माछा मार्नु जाने बेलामा
ल देख्न सक्नुहुन्छ है साथीहरू, यो गाडीको चाहिँ अप्सनहरू यस्तो छ है।
जम्बर गाडी छ, लङ जम्बर
यहाँ देख्न सक्नुहुन्छ यस्तो, यो ब्याट्रीवाला हो है। गाडी चाहिँ बवालको छ गाइज, टायरहरू चाहिँ ठिक्क ठिक्कको छ है। अगाडिबाट नै एकदम एकदम राम्रो छ। कस्तो लाग्छ तपाईँहरूलाई है? यो गाडी चाहिँ धेरै राम्रो छ। ब्याट्रीवाला गाडी हो यो चाहिँ है। देख्न सक्नुहुन्छ यहाँ ब्याट्री पनि तपाईँहरूलाई देखाइदिन्छु। ल देख्न सक्नुहुन्छ है, ब्याट्री चाहिँ दुईवटा छ ठुल्ठुलो है। ब्याट्री चाहिँ दुईवटा दुईवटा छ साथी हो है। पछाडिको लुक चाहिँ यस्तो छ। मान्छे चाहिँ लगभग 7जना मान्छे, ड्राइभरसँग 8जना है। माथि छत पनि छ हुड। ल कस्तो लाग्यो तपाईँहरूलाई यो गाडीको बारेमा? अनि यो चाहिँ बोट डुङ्गा भइहाल्यो। यो गाडीमा चाहिँ टुरिस्ट लगेर उता खोलामा लाने हो। त्यसपछि यो डुङ्गामा चढेर चाहिँ टुरिस्टले चाहिँ फिसिङ गर्ने हो गाइज है, देख्न सक्नुहुन्छ। त्यसपछि यो पनि एउटा भइहाल्यो, त्यहाँ दुईवटा प्लास्टिकले छोपेर राखेको छ है। अनि यो चाहिँ ठुलो डुङ्गा, यो चाहिँ टुरिस्टको लागि होइन, यो चाहिँ टाढा टाढा जानको लागि साउको लागि हो है। साउहरू सामानहरू यताउता के के ल्याउनु पऱ्यो भने। ल फेरि पनि आयो गाइजहरू त्यस्तै इभी गाडी, क्या बबाल छ, पुन्टे गाडी, हुइँ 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 भनेर चलाउनु लागि तपाईँहरू नारायणघाट तराईतिर हुनुहुन्छ भने हाम्रो पनि रसुवातिर त यो त अलिकति नहोला होइन, तर हुनु त किन नहुनु,
अलि राम्रो बाटोमा चाहिँ हुन्छ।
अलि राम्रो बाटोमा चाहिँ यो बब्बाल हुन्छ गाइजहरू, यो धेरै राम्रो हुन्छ है। यो पनि ब्याट्री हो। ल ट्रक, ल ट्याक्सी भनेको छ, ट्याक्सी लेखेको छ ल है। ल हेर्नुहोस् ट्याक्सी भनेर लेखेको छ। यति भयो भने हाम्रो नेपालमा काम चल्यो गाइज, यति भयो भने किन किनिरहनु त्यो ठुलो ठुलो गाडी होइन। यो जस्तोसम्म पनि जाने पावरवाला, तर बाटो चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले मात्र हो गाइज। देख्न सक्नुहुन्छ ट्याक्सी कहाँ हो त, कार पनि लेखेको छ। क्या बबाल तरिका छ कि, कस्तो मजाको आनन्दको गाडी। ह्यान्डल पनि क्या दामी छ यसको त। ल स्टिङ पनि बबाल तरिका। यो त मोबाइल राख्ने ठाउँ हो कि, टक्क लाएर लक बनाएर राख्ने।
हजुर, ल
त्यसपछि यो चाहिँ वाइफाई पनि छ, देख्न सक्नुहुन्छ है। सिसा पुछ्ने यसरी गाइस, वाइफर फेसिलिटी छ यसमा चाहिँ है गाइस। पानी पऱ्यो भने तपाईँहरू त्यसरी खुइक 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 गरेर जाने छ है। ल देख्न सक्नुहुन्छ सायद। अनि फेरि यतापट्टि सेतो त्यस्तै खालको पुन्डे गाडी है। ल देख्न सक्नुहुन्छ है साथी, कुन चाहिँ मन पर्यो तपाईँहरूलाई? यो गाडीको प्राइस पनि कति पर्छ हामी भन्नेछौँ है तपाईँहरूलाई। यामाहाको यो चाहिँ यामाहा गाइज, यामाहा कम्पनीको है।
5 लाख,
समथिङ नेपाली त्यही चाहिँ 5 लाख पर्छ होला है।
5 लाख।
यहाँ त धेरै सस्तै आउँछ। यामाहाको टायरहरू पनि धेरै ओरिजिनल छ गाइजहरू, ल देख्न सक्नुहुन्छ। यो दुइटोकै टायर छ है। यहाँ
नेपालमा त 8-9 लाखै पर्ला नि है।
अब नेपालमा चाहिँ कति आउँछ के आउँछ त्यो चाहिँ हामीलाई थाहा छैन गाइज। अब नेपालको त त्यही त हो। अब भन्दाखेरि त अब सामानको अनुसारको होला। यो दामी छ ल, अगाडिको लुक्स पनि दामी छ ल है गाइजहरू, बबाल छ। यहाँ तिनवटा, अनि अब उता चाहिँ हामीले चलाउने दुईवटा बाँकी छ अझै उता। हामी दुई भाइको एकवटा चाहिँ उता छ। यो चाहिँ यहाँ राख्यो, टुरिस्टहरू आएपछि चाहिँ अब ठुलो गाडीमा भन्दा पनि यस्तो सजिलो भनेर राखेको हुन्छ। ल यतापट्टितिर चाहिँ मेसिनहरू गाइजहरू, यो मेसिन चाहिँ पानीभित्र त्यो पानीमा आउँछ नि त्यो झारहरू, त्यो चाहिँ सफा गर्ने है, डोजर जस्तै प्रकार। यसले चाहिँ काट्ने हो, यसले चाहिँ हुङ्गाएर खाने। यो त अब यो जेसिबी भइहाल्यो, यो क्रेन जस्तै त्यस्तो छ गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्छ है? यहाँ चाहिँ आधी मेसिन छ, आधी मेसिन चाहिँ बाहिर छ, आधी गाडीहरू चाहिँ है हाम्रो कम्पनीमा चाहिँ यस्तो छ साथीहरू। ल देख्न सक्नु। यहाँ चाहिँ फेरि पनि आयो अर्को एउटा। ल गाइज, चलाउने मान्छे छैन, अब त्यही त कसले चलाउने हो, कतिजनाले चलाउने हो है। अब एउटा लिएर हिँडेपछि अब अर्को एकछिनमै लिनु मन लाग्दैन, त्यही भएर यो पनि छ गाइजहरू। यहाँ ट्र्याक्टर भइहाल्यो, घाँस खाने ट्र्याक्टर, यो पनि भइहाल्यो होइन गाइजहरू। ल साथीहरू देख्न सक्नुहुन्छ कस्तो लाग्यो है हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई गाडीहरूको बारेमा हामीले चाहिँ देखाएको छु है। सो अब अरू त के भन्ने र, अरू कुरो त।
यो पनि बबाल छ, यो चाहिँ झनै बबाल। सो यो त झन् धेरै यसको इन्जिनहरू त कति छ कति छ, यसको इन्जिन त भन्नै पर्दैन, यो धेरै गाह्रो हुन्छ है। योहरू सबै तानेर लाने स्ट्यान्ड बाई पछाडि तानेर लगेर खोलामा हाल्ने हो। खोलामा हालिसकेपछि यो डुङ्गा जसरी हिँड्ने, अनि त्यसपछि चाहिँ उसले चाहिँ काम गर्ने हो गाइजहरू। सबभन्दा मन परेको भनेको यो गाडीहरू मन पऱ्यो मलाई चाहिँ, ट्याक्सी गाडी।
यो ट्याक्सी दामी छ।
दामी छ यो ट्याक्सी चाहिँ। यसो बसेर त्यो स्ट्रिङ घुमाउने यस्तो त देखाइदिन्न, कतिको हल्का हुँदो रहेछ चाहिँ छ।
अनि त
हो है, यस्तो छ दामी तरिकाको, केही छैन, टक्क बस्ने है। अनि त्यहाँबाट स्टिरिङ घुमाउने,
यो त दामी छ नि स्टिरिङ त।
क्लच ब्रेक स्टप, अनि त्यहाँबाट गो भनेको छ त्यहाँ स्लिटर र ब्रेक है, देख्न सक्नुहुन्छ।
यो धेरै राम्रो छ, यो त हल्का छ।
हल्का छ है, धेरै राम्रो छ गाइजहरू। हाम्रो नेपालमा पनि कुनै पनि कुराहरू गर्नुको लागि यस्तो अथोरिटी दियो भने, नेपाल सरकारले यस्तो दियो भने यस्तो छ कि नेपालमा पनि है गाइज। यस्तो गऱ्यो भने पठाउहरू गर्नको लागि धेरै राम्रो हुन्छ नि त। यो पठाउ काम गर्न सब्जीहरू सानोतिनो त्यो ठेलगाडामा मोमोहरू बेच्छन् त हाम्रो व्यवसाय साथीभाइहरूले। यस्तो चाहिँ नेपालमा चाहिँ यो चलाउनु दियो भने गाइजहरू धेरै राम्रो हुन्छ कि। दिनभरि व्यवसाय गरे, यता पछाडिपट्टि चाहिँ त्यो किचनहरू बनाएर टक्क मोमो चाउमिन ससेसहरू बेच्यो, अनि ठ्याक्क बेलुकाखेरि गएर आफ्नो कोठाको बाहिर टक्क राख्यो, अनि फेरि आयो। यति सुविधा चाहिँ नेपाल सरकारले दिनुपर्छ गाइज। युवा शक्ति, हामी युवाहरू जागृति हुनुपर्छ भनेर भन्ने कसरी किन भन्ने, यस्तो यस्तो फेसिलिटीहरू हाम्रो नेपालमा पनि चाहियो कि गाइजहरू। त्यो भन्नु पऱ्यो कि हामीले किन पनि सानोतिनो व्यवसाय गर्नु भने अर्काको सटरमा भाडामा धेरै अब लगानी गरेर हामीले भाडा तिर्नुपर्छ। अब यो आफ्नै भयो भने तपाईँले यसो किन्नुको लागि मात्रै पैसा पऱ्यो नि त, त्यहाँबाट त आफू जता बस्यो त्यतै लानु पायो, भाडा तिर्नु परेन है। ब्याट्री हो, तेल परेन, चार्ज गर्ने हो, त्यही 1000-1200ले अब त्यतिले चार्ज गरेपछि तपाईँलाई 3-4 दिन 5-6 दिनले पुगिहाल्छ यो, अब गुडिरहने कुरो होइन। सो गाइज मलाई चाहिँ त्यो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ है, जस्तो लाग्छ त्यस्तै कमेन्ट लेखिदिनु होला। यस्तै हो गाइजहरू। ल मैले यो सामानहरू चाहिँ देखाएँ है सबैजनालाई। फेरि पनि नमस्ते, जय नेपाल एन्ड जय मसी है।